जाऊ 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 जाऊ।
हामी यति नजिकैबाट यति मजाले हात्ती हेर्न पाउँदैनौँ। एउटा दादा भाँचिएको रहेछ।
जानु परे, जानु जानु भगवान, जानु भगवान,
एउटा दाँत भाँचिएको छ, घाउ पनि रहेछ।
हामी रामप्रसाद दाहाल
आमामामा, जानु जानु जानु।
धेरै ठाउँमा घाउ पनि रहेछ हौ।
हामीहरूको घरभित्र छौँ।
ए घाउै घाउ रहेछ।
हात्तीलाई धेरैवटा चोट लागेको देखिन्छ, भुँडीमा, देब्रे पाखुरा सबै गोली लागेको रहेछ।
हेर्दैछ है मम्मी। आमा छ्यान्द्रे बनाएको छ, छ्यान्द्रे छ्यान्द्रे बनाएको छ। अब
यति नजिकैबाट सजिलो गरी हेरेको थियो हात्ती नि।
नकराउनु अब खेदाए।
आउँदैन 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 आउँदैन, त्यो डरले, त्यो डर देखाएको मात्रै।
तिमी रिसाइरहेको छौ, नरिसाउ।
जाऊ जाऊ जाऊ,
बाटोमा तपाईँहरू बसेपछि त यता आइहाल्छ नि।
उता हट्दिनु त, बाटो हट्दिनु।
त्यो बाटोमा नबस्नु है। ए कुकुर रहेछ नि त, कुकुर।
बाटोमा बसेछ यार।
हाम्रो भावना चोकमा वडा कार्यालय तलतिर हाम्रो युवराज कटेलजीको आँगनमा छ हात्ती अहिले। बिहान 7:30 बजी 8 बज्न लागिसक्यो। हामी यसलाई निकालेर प्रहरी साथीहरूको पनि उपस्थितिमा यसलाई जङ्गलतिर पुर्याउनको निमित्त पहल गर्दैछौँ। अगाडि सबै साथीहरूले छोडिदिनु है, नरिसाउ न नरिसाउ, हामी नबिच्काइकन तिमीलाई पठाउँदैछौँ, जाऊ। उँधो उँधो कहाँ जाने फेरि? होइन मैले सराएकै हात्ती पहिलादेखि कि जसो भने पनि। जाऊ।